सुनसरीको रामधुनी नगरपालिका जिल्लाको पहिलो बालमैत्री नगर घोषणा गरिने भएको छ। राष्ट्रिय बाल दिवसको अवसरमा रामधुनी नगरपालिकालाई बालमैत्री घोषणा गरिने भएको हो।
सुनसरीको रामधुनी नगरपालिका जिल्लाको पहिलो बालमैत्री नगर घोषणा गरिने भएको छ। भाद्र 29 गते राष्ट्रिय बाल दिवसको अवसरमा रामधुनी नगरपालिकालाई बालमैत्री घोषणा गरिने भएको हो। बालमैत्री नगर घोषणा गर्न अन्तिम तयारीमा रहेको रामधुनी नगरपालिकाले आफ्नो पालिकामा रहेको 9वटा वडाहरूमा बालमैत्री अनुगमन सकेको छ। रामधुनी नगरपालिकाका नगरपिता जयप्रकाश चौधरी र उपप्रमुख सबिना चौधरीको संयोजकमा अनुगमन गरिएको थियो। रामधुनी नगरपालिकामा रहेका सामुदायिक विद्यालय, संस्थागत विद्यालय लगायत टोल टोलमा गई र बाल क्लबका प्रतिनिधिहरूसँग बालमैत्रीको बारेमा अनुगमन गरिएको थियो। पालिकाले बालमैत्री स्थानीय शासनका 39वटा सूचकहरू र थप एक गरी 40वटा सूचकहरूमा 95% काम भइसकेको रामधुनी नगरपालिकाका बालमैत्री सम्पर्क व्यक्ति हर्षलाल चौधरीले बताएका छन्। बालमैत्री स्थानीय शासन बाल अधिकार सम्बन्धी समग्र पक्ष, बाल बचाउ, बाल संरक्षण, बाल विकास र बाल सहभागिताको प्रवर्धन गरी नेपालको संविधान बमोजिम स्थानीय तहमा सुशासन अभिवृद्धि गर्न ल्याइएको हो। नेपालको संविधानमा भएको बाल अधिकार सम्बन्धी व्यवस्थापन, स्थानीय सरकार सञ्चालन ऐन 2074, बालबालिका सम्बन्धी ऐन 2048, बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि, नेपालको 14औं आवधिक योजना लगायत अन्य कानुन नीति तथा कार्यक्रमले समेत बाल अधिकारको समग्र पक्षलाई सम्बोधन गरेको छ। स्थानीय सरकारका रूपमा रहेको रामधुनी नगरपालिका सेवा प्रवाह गर्ने निकायको रूपमा स्थापित छ। यस सन्दर्भमा बाल अधिकारको विषयलाई स्थानीय तहको समग्र कार्य पद्धति र प्रणालीमा अन्तर्भूत गर्दै कार्यान्वयनमा लैजान उपयुक्त देखिन्छ। साबिकका केन्द्रीय तथा स्थानीय निकायको समन्वय र सहयोगमा बालमैत्री स्थानीय शासन प्रवर्धनका पक्षमा धेरै काम भएका छन्। बालश्रम निषेध र नियमन गर्ने ऐन 2056, बालबालिका सम्बन्धी राष्ट्रिय नीति 2060 र बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति 2068 कार्यान्वयनमा आएर केही नतिजाहरू समेत हासिल भइसकेका छन्। यस्ता प्रयास र नतिजाहरूलाई निरन्तरता दिँदै यसको विकास र विस्तारका लागि थप प्रयास गर्नुपर्ने देखिन्छ। नगरले बालमैत्री अनुगमन कार्यक्रम गरिरहँदा बालमैत्रीका कामहरू कार्यान्वयन गर्न र क्षेत्र विस्तार गर्न आवश्यक ठानियो, जसमा स्थानीय शासन प्रक्रियामा बालबालिकाको अधिकार सम्बन्धी सवाललाई समावेशी सिद्धान्तका आधारमा मूल प्रभावीकरण गर्दै बालमैत्री स्थानीय शासनको रणनीति विकासको थालनी गर्न गराउन बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति 2068 कार्यान्वयनमा ल्याइएको थियो। बालबालिकाको विद्यमान अवस्था र आवश्यकतालाई दृष्टिगत गरी बालमैत्री स्थानीय शासन पद्धतिको स्थापना र प्रवर्धनका लागि नीतिगत, संस्थागत र प्रक्रियागत व्यवस्थापन सुनिश्चित गरी बालमैत्री कार्यक्रम सञ्चालनको रणनीति, कार्यनीति, समन्वय, उपलब्धि र अन्तिम नतिजा प्राप्तमा एकरूपता ल्याउन सहयोग पुर्याउने रामधुनी नगरपालिकाको उद्देश्य रहेको छ। बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीतिको औचित्य, शासकीय प्रणाली र सेवा प्रवाह सम्बन्धमा बालबालिकाका सवालहरू सम्बोधन हुनु आवश्यक ठानी बालमैत्री समितिले बालमैत्री स्थानीय प्रवर्धन गर्न विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका थिए। यस्ता कार्यक्रमलाई निरन्तरता दिँदै हालको परिवर्तित सन्दर्भ र नेपालको संविधानको प्रावधान रूप मुलुकको सबै स्थानीय तहमा सञ्चालन हुने यस्ता कार्यक्रमबीच एकरूपता ल्याउन आवश्यक रहेको भन्दै यस सन्दर्भमा स्थानीय शासन प्रक्रियामा बालबालिकाको अधिकार सम्बन्धी सवाललाई समावेशी सिद्धान्तका आधारमा मूल प्रवाहीकरण गर्दै बालमैत्री स्थानीय शासनको अवधारणाको संस्थागत विकास गर्न गराउन साबिकका रणनीतिमा परिमार्जन गरी यसलाई कार्यान्वयनमा ल्याउने आवश्यक देखिन्छ। 4 दिनसम्म गरिएको अनुगमनमा शिक्षा शाखा प्रमुख राजन गेलाल, नमुना नगर बाल सञ्जालका अध्यक्ष सुगम झा, चाइल्ड हेल्प डेस्क रामधुनीका संयोजक अमन ढुङ्गेल, बालमैत्री सम्पर्क व्यक्तिहरू, जनप्रतिनिधि लगायत पत्रकारहरूको सहभागिता रहेको थियो। एरिना टेलिभिजनका लागि क्यामेरामा निक विष्टका साथ खगेन्द्र विक विकास, रामधुनी।